यो नाथि पच्चयो, विगत पच्चयो, अविगत पच्चयोति। हेतु पच्चयो, आरम्मण पच्चयो, अधिपति पच्चयो, अनन्तर पच्चयो, समान्तर पच्चयो, पच्छाघात पच्चयो, आसेवन पच्चयो, मग्ग पच्चयो, सम्पयुत्त पच्चयो, विपयुत्त पच्चयो, अत्थि पच्चयो, नात्थि पच्चयो, पच्चयो, सहजात पच्चयो, अञ्ञमञ्ञ पच्चयो, निस्सय पच्चयो, उपनिस्सय पच्चयो, विपाक पच्चयो, आहार पच्चयो, इन्द्रिय पच्चयो।
शुभारम्भ भएको 18औं दिनमा हाम्रो पञ्चासे बुद्ध विहारका मुख्य गुरु मीन गुरुबाट आज हामीहरूलाई धर्मदेशना प्रदान गर्नुहुनेछ र भन्तेजीलाई म माइक हस्तान्तरण गर्दछु।
यानीध भूतानि समागतानि भुम्मानि वा यानि वा अन्तरिक्षे तथागत देवा मनुष्यपूजितं बुद्धं धम्मं संघं नमामि। तथागत भगवान बुद्धप्रति वन्दना सहित सम्पूर्ण भन्तेगण, उपासक उपासिकाहरूमा मीन गुरुको शुभ मङ्गल। आजको देशना जब मानिस एक्लै हुन्छ, अब एउटा जङ्गलमा गएर, एउटा सुनसान गाउँमा गएर बसिरहँदाखेरि त्यहाँ मनका धेरै तर्क वितर्कहरू उठ्दो रहेछ र भगवान बुद्धले पनि शान्ति पाउनको लागि कति दुःखहरू गरे, त्यसलाई एउटा मनन गर्न पर्ने अवस्था पनि रहेछ। आफूले भने जस्तो कुरा नपाउने, कोहीसँग बोल्छु भन्दा पनि बोल्ने मान्छे पनि नपाउने, कसैलाई हेर्छु भन्दा पनि हेर्ने ठाउँ पनि नपाउने र केही खान्छु भन्दा पनि खान नपाउने ठाउँ। अहिलेको शिक्षाले अङ्ग्रेजीमा म्यानेजमेन्ट भन्दो रहेछ त्यसलाई, व्यवस्थापन। भगवानको सारा शिक्षा चाहिँ नि व्यवस्थापनमा रहेछ। कसरी संयम हुने र सम्यक हुनुपर्छ भन्ने उहाँको शिक्षा रहेछ। त्यसकारण आज त्यसैलाई मध्यनजर राखिकन अभ्यासद्वारा मैले आफूले अनुभूति गरेर भगवानको कुरालाई अनुभूतिमा राखेर मैले त्यो कुरा तपाईँलाई राख्न खोजिरहेको छु। मेरो प्रयास के रहन्छ, सबैले अनुभूति अनुसार अभ्यासद्वारा नै त्यो कुरा भन्नुहोस्। त्यो कुरा अभ्यासबाट गरिएको कुरा हामी सबैले बुझ्न सक्छौँ। त्यसकारण मेरो आज अभ्यासद्वारा नै तपाईँहरूसँग प्रश्न उत्तर गर्दै मैले भेटाएको जुन कुरा छ तपाईँहरूले पनि त्यो भेटाउँछ कि भेटाउँदैन भन्ने कुरालाई लिएर म एकदम थोरै समय भए तापनि तपाईँहरूसँग मैले एकदम आनन्दपूर्वक आजको धारा प्रवाह यो धर्मदेशना गर्नेछु। हुन्छ? सद्धम्म मुनिराजस्स सुणन्तु सक्कमोक्खदं धम्मस्सवनकालो अयं भदन्ता। धम्मासवनकालो अयं भदन्ता। धम्मासवनकालो अयं भदन्ता। सम्पूर्ण चक्रवाला देवताहरू, बोधि बोधिसत्वहरू र आजसम्म भएका सबै बुद्ध प्राण र भिक्षुगणहरू सबैलाई वन्दना गर्दै आजको देशना म सुरु गर्छु। यसमा मैले यसरी 37वटा लेसनहरू तयार गरेछौँ। मेरो जीवनमा प्रत्येक वर्ष एउटा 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 लेसनहरू तयार गर्दै जान्छु म। यस्तै प्रकारले यो लेसन आज बिहान निकाल्ने प्रक्रियामा यो चाहिँ नि 8 नम्बरको लेसन आज मलाई पर्न गयो। मैले त्यहाँ पोको पारेर राखेको हुन्छ यो लिफाफामा। आज आमाहरूलाई के भन्ने भन्दाखेरि तान्दाखेरि यो आइहाल्यो। इन्डियामा सुगाले भविष्यवाणी हेर्दो रहेछ क्या, यो मान्छे आज हेर्दै भनेर एउटा लिफाफामा दिएको हुन्छ, सुगाले टक्क टोकेपछि त्यसलाई निकाल्छ क्या। यहाँ प्रश्न गरिएको छ, यो कुनै विद्यालयमा साइन्सको विद्यार्थीहरूलाई पढाउन जाँदाखेरि उनीहरूले गरेका प्रश्नहरू हुन्। भगवान बुद्धले गरेको देशना विज्ञान जहाँ टुङ्गिन्छ त्योभन्दा माथिको कुरा हो। विज्ञानले त्यो कुरा फेला पार्न सक्दैन। क्लियर हुनुपर्छ तपाईँ। भगवानले जुन कुरा बताइरहेको छ त्यो विज्ञानले फेला पार्दैन र विज्ञान पनि त्यहाँ अलमल छ। त्यसकारण त्यो विज्ञान देख्न नसक्ने कुराहरूलाई बच्चाहरूले बडा इन्ट्रेस्टिङ किसिमले उसले प्रश्न गर्यो, मन कतिवटा छ? ल अब उपासक उपासिकाहरूलाई भयो, मन कति छ, कतिवटा छ भनेर प्रश्न भएको हुनाले मानिस भन्यो। मन प्रधान छ नि त यहाँ। मन भएको हुनाले हामीलाई के भन्यो? मान्छे भन्यो। नत्र भने कुकुरलाई पनि भन्नुहुन्थ्यो नि त, उसलाई भनेन, हामीलाई मान्छे भन्यो नि। त मनलाई मन कतिवटा होला भनेर त्यो विद्यार्थीले सोध्यो। मानिलिउँ अब त्यो विद्यार्थी म भए, तपाईँहरू चाहिँ गुरुजन आमाहरू दिग्गज हुनुहुन्छ, अहिलेसम्म यहाँसम्म ल्याएको छ शासनलाई। तपाईँहरूले मन कतिवटा छ भनेर यदि कसैले सोध्यो भने बच्चा एउटा छ त्यसले सोधिदिन्छ मन कतिवटा छ त, खुब जान्छ भन्टेको कुरा सुन्छ भगवान्को के छ मन कतिवटा हुन्छ भने सोध्यो भने तपाईँहरूको उत्तर के छ? त्यो आउँदैन, ठिक छ, त्यो फेरि आउँछ नि त, यहाँ त बताएको छ नि त कतिवटा छ मन भनेर होइन। हाड खाने त वीर्य भन्यो नि, वीर्य धर्म प्रयास गर्यो भने त्यो निक्लिन सक्छ भन्छ, फेरि बल छ त्यसमा भनेर यो प्रयास गर। कसैले दुईटा, कसैले तिनवटा, कसैले 25वटा, कसैले कति छ कति छ, कसैले एउटा मात्रै होला, कसैले छैन होला। विभिन्न किसिमका तर्क वितर्कहरू त्यो समयमा पनि भयो। अहिलेसम्म यो संसार केले चलिरहेको छ? मनको कुरा त हो नि त, मन गणनकै कुरा त छ नि त, हो कि होइन? बहुत इन्ट्रेस्टिङ क्लास छ यो। यो तपाईँहरूको बच्चाहरूसँग सम्बन्धित कुरा हो। अब आमाहरूलाई अब के भन्ने, साइन्सको विद्यार्थीहरूले टक्क टक्क म्यानेजमेन्टले समात्छ हरेकले। अघि नै भने नि, सानो बच्चा यदि उसले केही पाउनु छ, प्राप्त गर्नु छ, मोबाइल लिनु छ भने उसले एक्टिङ गर्न जान्दैछ, म्यानेजमेन्ट गर्छ। मम्मी एकछिन प्लिज, एउटा मात्रै म्यासेज हेरेर म तपाईँलाई दिइहाल्छु भन्दै भन्दैन।
भगवान्ले भन्नुहुन्छ हाम्रो मेटाबोलिजम बायोलोजिकल शरीरभित्र 6वटा मनहरू छन् भन्छ। कतिवटा छ? 6वटा। अब मैले भने भने त ए यो त हामीलाई आउँदो थियो, ए ए ए ए ए भइजान्छ कि। सबभन्दा पहिला मन आँखासँग जोडिएको छ। कुनै मनुष्य देख्यो या कुनै रूप देख्यो भने मन पर्ने या नपर्ने भन्ने कुरा हुन्छ, हुन्छ कि हुन्न? देखेपछि मन पर्यो, मन परेन, यसको मतलब मनसँग सम्बन्धित छ। कानले सुन्यो, त्यसको कुरा मन पर्यो कि मन परेन भयो। अब यहाँ आएर भरै हामीलाई आउँछ नि, भोजन दान आउँदाखेरि टेस्ट, जिब्रीले स्वाद पार्ने, मन पऱ्यो कि हामीले भोजन बनाए तपाईँलाई मन पऱ्यो कि परेन भनेर सोचै सोच्दैन। त्यसको बाद त जिब्रोमा पनि के रहेछ? मन छ। सुँघ्ने, कस्तो नराम्रो गन्ध आयो, मन परेन मलाई भन्छै भन्दैन। दान धर्म, शील धर्म, शान्ति धर्म भनेछ, धर्म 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 भनेछ। अहिले त यहाँ त बुद्ध धर्म, हिन्दू धर्म, मुसलमान धर्म, सम्प्रदाय रिलिजनसँग जोडिएको धर्मसँग तपाईँको दिमाग त्यहाँ गएको छ। धर्म भनेको अर्थ के हो? त्यो अहिलेको रिलिजन धर्मसँग सम्बन्ध छैन। धर्मलाई पाली ग्रन्थभित्र नेपालीमा अनुवाद गर्ने या हिन्दीमा अनुवाद गर्यो भने स्वभावलाई भन्छ। केलाई भन्छ? स्वभाव धर्म, स्वभावलाई भन्छ। कुकुरको धर्म के हो? के हो? भुक्नु। आगोको धर्म के हो? त्यस्तै मनको धर्म के हो? भन न, मनको धर्म के हो? होइन, मनको धर्म के हो? ओ, अब यही सब गण्डगोल भइहाल्छ। अब हेर, त्यसो भए यो तपाईँको मन यहाँ आयो, फेरि के भन्यो उसले? मन त छवटा रहेछ, योलाई छ नि यो मनभित्र इन्द्रियसँग खेलिने मनहरूलाई बाहिरको चिजभित्र पसल्ने एउटा ढोकाहरू रहेछ भनेर बुझ्नु पर्यो। योलाई द्वार भन्छ। यसमा विज्ञान छ, चक्षु विज्ञान, घ्राण विज्ञान, यस्तै प्रकार जीव विज्ञान, स्पर्श विज्ञान, यस्तो प्रकारको पाँचवटा विज्ञानहरू यहाँ उत्पन्न भएर नर्भस सिस्टम अहिलेको सारा संसारको अहिलेको उपासक उपासिकाहरू छोराछोरीहरूको मनसँग ब्रेक नभएको हुनाले तपाईँ मनसँग मात्रै हिंसा गर्नु हुँदैन भनेर त्यसो भनेर हुँदैन।